आज छुट्टै किसिमको लिएर आएको छु। म किरण सुवेदी क्यामेरामा आफै छु। अनि त्यसपछि तपाईँ देख्न सक्नुहुनेछ यति बेलाको अवस्थामा माइक्रोसफ्टबाट कसरी प्याजको कोष देख्न सकिन्छ त तपाईँहरू राम्रोसँग हेरिदिनु होला है त। तयारी गर्दै हुनुहुन्छ किरण महरा अनि अर्को साथमा हुनुहुन्छ किस्मत उपाध्याय। तपाईँहरूले देख्न सक्नुहुनेछ सबै कोषहरूलाई त देखाउन नसके तापनि प्याजको कोष तपाईँ देख्न सक्नुहुनेछ। एकदमै रोल्पा पोलिटेक्निक इन्स्टिच्युटको यो बिहिबारे कार्यक्रम, बिहिबार र शुक्रबार जुन प्र्याक्टिकल हुने गर्दछ, यतिन्जेलको अवस्थामा प्र्याक्टिकलको बेला बनाएको यस भिडियो हो। तपाईँहरू देख्न सक्नुहुनेछ यति बेला अवस्थामा अरू विद्यार्थीहरूले पनि यसको तयारी गर्दै हुनुहुन्छ भने हामीले चाहिँ हाम्रै तरिकाले बनाउँदैछौँ है त। लास्टमा तपाईँ देख्न सक्नुहुनेछ सक्सेस भएको। जुन साथीले देखाइरहनु भएको छ त्यो ग्लासले राम्रोसँग पुस्नु पर्दो रहेछ यस बनाउँदाखेरि। अनि त्यस पछाडि त्यो प्याजको भित्री भाग हुन्छ जुन सेतो प्लास्टिक आकारको, त्यसलाई लिएर त्यसलाई त्यस रातो पानी देखिरहनु भएको छ त्यसमा डुबाई निकालेर त्यहाँ राख्ने सोचमा हुनुहुन्छ उहाँ। त्यो रातो पानी छ त्यो जुन फ्रेस वाटर र केमिकल कलर युज गरेर त्यस रातो पानी अनि त्यसपछि ग्यालिसरिन पनि युज गरी भएको छ त्यस पानीमा तपाईँहरू देख्न सक्नुहुन्छ। यति बेलाको अवस्थामा तपाईँ देख्दै हुनुहुन्छ त्यस प्याजबाट निक्लेको प्लास्टिक आकारको वस्तु, त्यसलाई त्यस पानीमा भिजाई निकालेर साथीले त्यस ग्लासको माथिबाट राख्दै हुनुहुन्छ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ। पक्कै पनि त्यो ग्लासमा ल्याउनु भएको वस्तु छ त्यसलाई त्यसमा राखेर ग्याल्सरिन हाल्नुहुनेछ, किनकि त्यसलाई धेरै नसुकोस्, त्यहाँ भएको कोषहरू नबिग्रियोस् भन्नाले त्यो ग्यालिसरिन राख्ने गरिन्छ। ग्यालिसरिन राखिसक्नु भएको छ यति बेलाको अवस्थामा तपाईँ देख्दै हुनुहुन्छ भने यो भिडियोलाई पुरै हेर्नुहोला। तपाईँ यति जान्ने इच्छा छ भने प्याजमा कस्तो कस्तो कोष देखिन्छ त भनेर तपाईँ देख्न सक्नुहुन्छ। त्यस वस्तुको वरिपरि लाग्न सक्छ कि नयाँ त्यो रातो कलरको त्यो वस्तु त्यसले कोषलाई बिगार्न सक्छ। त्यस कारण गर्दा हल्का सफा कागज छ, त्यस कागजले पुस्नुहुनेछ साथीले। पक्कै पनि हामीले गर्नुपर्ने सबै कार्यहरू भइसकेको छ यति बेलाको अवस्थामा। अब माइक्रोसफ्टमा हालेर हेर्नुपर्ने हुन्छ। सबै प्रोसेसहरू पुरा भइसकेको छ यति बेलाको अवस्थामा। साथीले पुरै गरिसक्नु भएको छ। अब माइक्रोसफ्टमा हेर्ने अनि कस्तो देखिन्छ त कोष है त, राम्रोसँग हेरिदिनु होला। पक्कै पनि माइक्रोसफ्टमा हाल्दाखेरि माइक्रोसफ्ट राम्रोसँग फिट गर्नुपर्छ, किनकि राम्रो नदेखिन सक्छ। त्यस कारणले गर्दा राम्रोसँग फिट गर्नुपर्ने हुन्छ है। तपाईँ हेर्दै हुनुहुन्छ भने राम्रोसँग हेर्नुहोला। साथीहरूले युज गरिसक्नु भएको छ, हेरिरहनु भएको छ। यति बेलाको अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ कस्तो देखिन्छ त अब कोष। तपाईँहरूलाई कोषको बारे कोष पनि हामी छर्लङ्ग देखाउनेछौँ। यतिन्जेलसम्म भिडियो हेर्नुभयो, तपाईँलाई कस्तो लाग्दैछ अब लास्टमा कमेन्टमा प्रतिक्रिया दिन भने नभुल्नुहोला है। अहिलेसम्म तपाईँ देख्दै हुनुहुन्छ कि किरण सुवेदीको आफ्नो युट्युब च्यानलमा तपाईँलाई लाइभ देखाउँदैछु म कोष कसरी निर्माण गर्ने त, प्याजको कोष कस्तो हुन्छ त भन्ने विषयमा तपाईँहरू देख्न सक्नुहुन्छ यतिन्जेलको अवस्थामा। साथीहरूले पालै पालो हेरिरहनु भएको छ। यति बेला हेर्दै हुनुहुन्छ भरत खत्रीज्यूले, अनि साथमा अर्को हुनुहुन्छ कमल घरती मगर। अनि पालै पालो हेर्ने कार्यक्रम छ। सबै विद्यार्थीहरूले तपाईँहरूलाई लास्टमा म देखाउने छु माइक्रोसफ्टको त्यो हेर्ने लेन्थबाट तपाईँहरू सबै क्लियर रूपमा देख्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला अन्तिमसम्म, तपाईँ देख्न सक्नुहुनेछ है त। क्यामेरालाई मैले हेर्ने लेन्थमा मिलाइसकेको छु, मिलाउने तर्खर गरिसकेको छु। तपाईँ देख्दै हुनुहुन्छ भने अब तपाईँहरूले देख्न सक्नुहुनेछ प्याजको कोष कस्तो छ त है। प्याजको कोष कस्तो छ तपाईँ देखिसक्नु भएको छ, रिजल्ट आइसकेको छ, कस्तो देखियो त त्यो प्याजको कोष। हवस्, तपाईँहरूले देखिसक्नुभयो प्याजको कोष भने अब म पनि बिदा हुन्छु। तपाईँ अर्को भिडियोमा हेर्न सक्नुहुनेछ। यस्तै यस्तै राम्रा राम्रा भिडियो हेर्नको लागि युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुली सेयर पनि गरेर छेउमा रहेको बेल आइकन थिच्न भने नभुल्नुहोला है त।
हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।